साथीहरू, तपाईँहरू सबैसँग चाहिँ यो तपाईँहरूको मोबाइलमा चाहिँ गुगल क्रोम त अवश्य पनि होला साथीहरू, होइन? तर यो गुगल क्रोमबाट चाहिँ तपाईँहरूले यस्तो खालको चिज चाहिँ भेटाउन सक्नुहुन्छ कि तपाईँले चाहिँ एकदमै मिस गर्नुहुन्छ कि यो भिडियोलाई चाहिँ। तपाईँले कुनै पनि हालतमा यो भिडियोलाई चाहिँ सकेसम्म त तपाईँले सेभ गरेर राख्नुहोस्, नभए पनि कोही समक्ष सेयर गरिदिनुहोस् है त साथीहरू। सबैलाई काम लाग्छ यो भिडियो। यसभित्र के छ भन्ने कुरा चाहिँ म हजुरलाई देखाउँदै जानेछु। यसको फाइदा के छ र योबाट चाहिँ हामीले चाहिँ के चिज चाहिँ सिक्छौँ भन्ने कुरा चाहिँ म भिडियोको अन्तिममा चाहिँ सबै कुरा बताउनेछु साथीहरू, है त। अब ढिलो नगरी अब यसलाई चाहिँ क्लिक गरिहाल्नु साथीहरू। तपाईँहरूले पनि आफ्नो गुगल क्रोमलाई चाहिँ ओपन गर्नुहोला। यसलाई ओपन गरिसक्नु भयो भने यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। तपाईँले चाहिँ माथि टाइप गर्नुपर्ने हुन्छ म्याक्सबी। ओके, म्याक्सबी आइसक्यो, यसलाई क्लिक गर्नुहोस्। maxbhi.com लाई फेरिबाट क्लिक गर्नुहोस्। यहाँ तल तपाईँको यस्तो खालको इन्टरफेस आउँछ। तपाईँले यहाँ विभिन्न ब्रान्डका मोबाइल कम्पनीहरूको नाम देख्न सक्नुहुन्छ। इक्जाम्पल तपाईँ चाहिँ कुन कम्पनीको मोबाइल चाहिँ चलाइराख्नु भएको छ है, जस्तै स्यामसङ हुनसक्छ, लेनोभो, मोटोरोला, जेसुकै होस्, तपाईँले चाहिँ एउटा एउटा कम्पनीको मोबाइल त पक्कै पनि प्रयोग गर्नुभएको छ। भइसकेपछि तपाईँले चाहिँ आफ्नो कम्पनीको मोडल नम्बर थाहा छैन भने सिम्पली तपाईँ जानुहोला सेटिङमा, सेटिङलाई ओपन गर्नुहोस् र तपाईँले चाहिँ अबाउट फोन देख्नुहुन्छ। अबाउट फोनमा तपाईँलाई डाइरेक्टली देख्न सक्नुहुन्छ G54 5G तपाईँको चाहिँ मोडल नम्बर हो। तपाईँले चाहिँ डाउट हुन्छ, डाइरेक्टली म यसलाई ओपन गरिहेर्छु भने चाहिँ यसलाई ओपन गर्नुहोस्। तपाईँले मोडल कहाँ छ यहाँ तल हेर्नुहोस् है। ओके, मोडललाई क्लिक गर्नुभयो भने मोडल के हुन्छ, मोटो G54 5G तपाईँको पनि यस्तै खालको आउँछ। तपाईँले चाहिँ यो मोडल नम्बर चाहिँ टिप्नुपर्ने हुन्छ। 5, मेरो मोबाइलको चाहिँ G54 5G है त। ओके, मेरो चाहिँ मोटोरोला भइसकेपछि मैले मोटोरोला कम्पनी चुज गर्नुपर्ने हुन्छ। जस्तै मेरो मोटोरोला, मैले यसलाई क्लिक गरेँ। त्यस पछाडि यहाँ सर्चमा चाहिँ मैले टाइप गर्छु G54 आइसक्यो, G54 5G आइसक्यो मेरो। ओके, त्यस पछाडि यसलाई सर्च गरौँ। अब सर्च गरिसके पछाडि तपाईँले यहाँ यस्तो खालको इन्टरफेस देख्नुहुन्छ साथीहरू। यहाँ तपाईँले चाहिँ के देख्नुहुन्छ, तपाईँले चाहिँ के बुझ्नुभयो त, यहाँ के देखिरहनु भएको छ? यहाँ तपाईँको लागि चाहिँ एकदमै काम लाग्ने छ साथीहरू है। जस्तै इक्जाम्पल तपाईँले चाहिँ भविष्यमा तपाईँको मोबाइलहरू चाहिँ सधैँभरि राम्रो हुन्छ भन्ने कुरा त छैन साथीहरू। कुनै न कुनै दिन त तपाईँको मोबाइल अवश्य पनि बिग्रिन्छ अथवा केही न केही समस्या हुन्छ। स्पिकरमा समस्या होला, बटनमा प्लस माइनस भोल्युमको, अथवा तपाईँको डिस्प्ले जाला अथवा स्क्रिन चेन्ज गर्नु पर्ला आदि इत्यादि हुनसक्छ। अब तपाईँले यस्तो खालको टाइप गरेर आउनुभयो भने यहाँ तपाईँले चाहिँ तपाईँको ब्रान्ड, तपाईँको मोडलमा लाग्ने सबै एसेसरिज आइटमहरू सबै यहाँ देख्नुहुन्छ है, सबै यहीँ छन् हेर्नुहोस्। यस्तो भइसके पछाडि तपाईँले चाहिँ आफ्नो रिपेयर गर्नको लागि चाहिँ रिपेयर सेन्टरमा त अवश्य पनि लानुहुन्छ। अब लग्दाखेरि तपाईँहरूले चाहिँ भनेभन्दा बढी मूल्य उनीहरूले चाहिँ तोकेर तपाईँको चाहिँ मोबाइलले रिपेयर गर्ने गर्दछन्। तपाईँले चाहिँ यो जानकारी लिएर जानुभयो, कमसेकम तपाईँले आफ्नो पैसा त के बचत गर्न सक्नुहुन्छ साथीहरू। कारणले गर्दाखेरि तपाईँले चाहिँ मैले यो स्पेसली यो भिडियो बनाएको साथीहरू है। तपाईँलाई लाग्न सक्छ अब तपाईँको इक्जाम्पल अब तपाईँले चाहिँ अब फ्रन्ट ग्लास लेन्स भनेको छ, अगाडिको सिसा तपाईँले फेर्नु मन लाग्यो यो मोडल कम्पनीको, तपाईँले चाहिँ यसलाई क्लिक गर्नु होला। क्लिक गरिसके पछाडि अब यसको प्राइस त्यसले देखाउँछ, यहाँ देख्नुहुन्छ 259 है, 259 त्यसले देखा। यो चाहिँ राम्रो खालको स्पेसल राम्रो खालको ग्लास हो है, ब्रान्डेड ग्लास हो। भोल्युम माइनस प्लसको चाहिँ भोल्युमको चाहिँ तपाईँको चाहिँ स्विच बिग्रियो, जस्तै यहाँ देखिरहेको छ भोल्युम बटन क्विटर भनेको छ। अब यसलाई क्लिक गरेर हेरौँ यसको प्राइस कति त। तपाईँले बजार जानुभयो भने म्याक्सिमम् यसको प्राइस भनेको भोल्युम बिग्रियो र दबाउने बिग्रियो भने त्यो परि चेन्ज गर्नुभयो भने 299 भन्दा बढी यसलाई पर्दैन साथीहरू है। तपाईँले बुझ्न सक्नुभयो भने त नर्मली मोटामोटी तपाईँले बुझ्नुभयो यसको प्राइस के रहेछ भनेर। तपाईँले यो बुझेर जानुभयो भने त कमसेकम दोकानमा गएर चेन्ज गर्नुभयो भने उसले 400 भन्यो भने कसरी हुन्छ 299 भनेर तपाईँ भिजुअली उसलाई देखाउन सक्नुहुन्छ साथीहरू है। यसको प्राइस चाहिँ फिक्स, सही रेट प्राइस चाहिँ यो हो साथीहरू। तपाईँले पनि आफ्नो कुन चाहिँ मोबाइल छ त्यो मैले देखाए अनुसारले टाइप गरेर यस्तो तरिकाले आफ्नो मोबाइलको पुरै एसेसरिज आइटमहरूको पुरै जानकारी, कति रुपियाँ पर्छ यो चिजलाई, मेरो मोबाइलको चाहिँ यो समस्या छ, यो परिवर्तन गर्नको लागि चाहिँ कति रुपियाँ खर्च हुँदो रहेछ भन्नको लागि चाहिँ सबै कुरा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू है। हस् साथीहरू, भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र भिडियोलाई चाहिँ एकदमै सेभ गर्नुहोला, साथीहरूसँग सेयर पनि गर्नुहोला, सबैलाई काम लाग्ने भिडियो साथीहरू भन्दै म बिदा हुन चाहन्छु। हस् साथीहरू, नमस्ते, बाई बाई।